परिचय ताम्न त नानीको कहिले भैँस काटेर बोल्छ, कहिले के भन्छ, बक्क पाइहाल्छ। त्यति जेलको लागि डडेलधुराको करङ बाँचिन जिब्रे लाग्न छोडिरहेछ।
यस्तो राम्रो सिन रहेछ, तपाईँहरूलाई फिल्म बनाउन मन छ भने यहाँ आएर बनाउन सक्नुहुन्छ। फर्स्ट पटक बोलेको साथीहरू कति बोल्नै आउँदैन भनेको। हेलो गाइस, नमस्ते, झरलाई स्वागत छ तपाईँलाई हाम्रो फुपूको भ्लगमा। आज पनि हाम्रो न्यू भ्लग लिएर आइसकेको छौँ तपाईँहरूको माझमा साथीहरू। हामीहरू चाहिँ आज जुङ्गार घुम्न जाँदैछौँ, त्यसकारण फुपूले भ्लग बनाउनु त भन्नुभयो, अनि उहाँलाई चाहिँ झ्याउ लाग्छ कि बोल्ने, अनि मलाई बोल्न पठाउनु भएको छ। अनि साथीहरू हाम्रो फुपूको भिडियो लाइक कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब झन् धेरै गरिदिनु होला है साथीहरू। मिल्छ। फुपू उता हुनुहुन्छ, हाई गर्नुहोस्। हामी चाहिँ टिकटक पार्क जाँदैछौँ साथीहरू। त्यसो स्केट खेल्न जान्छौँ होला, स्केट खेल्न त आउँदैन तर खेल्छौँ त्यही पनि, हेर्नु होला।
ओके।
साथीहरू हामी चाहिँ यस्तो राम्रो चौरमा आइपुगिसकेको छौँ। अनि साथीहरू आज अलिकति उकालो छ, हामी चाहिँ सर्टकट हिँड्दा चाहिँ यस्तो गाह्रो भयो कि, अनि हामीलाई छिटो पुग्नु छ। हामी बाटो बाटो घुम्दैनौँ, दुईजना पनि पुरै थाक्नु भएको छ साथीहरू। यस्तो राम्रो सिन रहेछ, तपाईँहरूलाई फिल्म बनाउन मन छ भने यहाँ आएर बनाउन सक्नुहुन्छ। यस्तो राम्रो सिन रहेछ, तपाईँहरूलाई फिल्म बनाउन मन छ भने यहाँ आएर बनाउन सक्नुहुन्छ। कस्तो राम्रो छ कि साथीहरू नि त पारै, कस्तो राम्रो सिन छ कि नि।
ठेला पऱ्यो बनाउनु है,
अनि साथीहरू हामी चाहिँ सर्टकट हिँड्दै रोड भेटाउँदै गरेको छौँ, गर्दैछौँ। अनि साथीहरू हामीहरू चाहिँ
सिम्पल बोल्छ
अनि फेरि रोड भेटाइसकेको छौँ, हामीले चाहिँ भेटाइसकेको छौँ। अनि यहाँ चाहिँ टिकटक बनाउने भन्नुहुन्छ, तर हामी बनाउँदैनौँ किनभने चाहिँ हामीसँग टाइम छैन त साथीहरू, काम।
मोबाइल ठाडो नगर कि तेर्सो गर के हो, भिडियो बनाउनु हो त्यस्तो गर्नुपर्छ क्या।
अनि हाम्रो चाहिँ यति राम्रो सिन छ, फोटो खिचाउँ खिचाउँ जस्तो रहेछ, तर क्यामेरा छैन साथीहरू। हाम्रो जुङ्गार पुग्न अझै 15-20 मिनट जति लाग्छ होला। अनि त्यसपछि त्यहाँ टिकटक पार्क कहाँ छ नै खोज्नुपर्छ, अनि गएर फोटो खिच्ने होला।
ठाडो नगर मोबाइल, ठाडो गर्नुहुन्न मोबाइल।
मलाई चाहिँ भ्लग बनाउँदै सिकाउनुहुन्छ फुपूले, सिकाउँदै हुनुहुन्छ। फर्स्ट पटक बोलेको साथीहरू कति बोल्नै आउँदैन भनेको। यति राम्रो गाउँ देखेको छ है, हेर्नु है। मेरो फुपूहरू नि केही दुई चार शब्द बोल्न आग्रह गर्दछु,
नो
बोल्नु हुँदैन रे। यति राम्रो गाउँ छ, यति राम्रो गाउँ देखिन्छ, हेर्न सक्नुहुन्छ, यति राम्रो गाउँ देखिन्छ, यति राम्रो वन पाखा छ। नेपालमा बस्नुको फाइदा यही छ साथीहरू, यस्तो राम्रो वनहरू देखिन्छ होइन। साथीहरू चाहिँ मान्छे आउनुभएको त्यति बेला मैले भ्लग बनाउन छाडेको, तर म छोड्दिनँ अब पक्का। हाम्रो चाहिँ भ्लग बनाउँदै बोल्नै दिनु।
म एकछिन बोल्छु क्या जोडले। नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज चाहिँ मेरो भेदैनी मेरो आकृतिले मेरो भिडियो बनाउँदिँदैछ। मलाई अलिकति बनाऊँ त जस्तो लाग्थ्यो, अनि अलिकति तेर्सो बना न है, ठाठारो भएछ, अनि बनाऊँ कि जस्तो त लाग्थ्यो, तर उसले बनाउँछ भनेर भन्छ, उसले तैँले बना त कस्तो हुन्छ भनेर बनाउनु लाग्छु। अब उसले चाहिँ कस्तो बनाइरहेछ दि, कहिले भैँस काटेर बोल्छ, कहिले के भन्छ, बक्क पाइहाल्छ, घाट पाटीको भन्छ एकैछिन। तर त्यसरी मोबाइल नहला न हो, अलि माथि गर, अलि माथि गर।
ओके ओके
अनि साथीहरू हामी चाहिँ जुङ्गार बजार जाँदैछौँ। त्यो चाहिँ यसले चाहिँ अघि नैबाट टिकटक पार्क टिकटक पार्क भनेको छ, तर हामी चाहिँ टिकटक पार्क जान्दैनौँ साथीहरू। सायद हामी चाहिँ अरे स्केट पार्क जान लाग्छौँ। त्यहाँ स्केट पार्कै त त्यस्तो छैन, स्केट खेल्ने ठाउँ खुलिएको छ, त्यहाँ चाहिँ जाँदैछौँ।
हजुर हजुर
यिनीहरू चाहिँ मेरो भदैनी, यो चाहिँ मेरो जेठी भदैनी, आफ्नो परिचय पनि दिइनँ अहिले। अघि नैबाट बना बना त भने। उसको नाम चाहिँ आकृति बाठा मगर हो, ऊ चाहिँ मेरो जेठी भदैनी हो। अनि चाहिँ कान्छी ऋतु पनि छ, उसले चाहिँ बोल्दैन भनिरहेछ। सो साथीहरू, अब भिडियो कस्तो बन्छ बनाउनु भनेर आत्तिएका त कसेका त छौँ तिन फुट भदै, तर लेसी हेर्दै गर्नुहोला भिडियो कस्तो बन्छ।
हजुर हजुर
आजको पुरा भिडियो चाहिँ यही आकृति बाठा मगरले बनाउनेवाला छ। त म चाहिँ बिचबिचमा पाहुना जस्तो मात्रै आउनु पर्ला भनेर सोचिरहेको छु।
हजुर
अनि नयाँ जो जो पनि हुनुहुन्छ मेरो युट्युब च्यानलमा भिजिट गर्न आउने, उहाँहरूले चाहिँ मेरो भिडियोलाई प्लिज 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 सब्सक्राइब चाहिँ हानिदिनुहोस् ल।
सब्सक्राइब गरिदिनु होला। उहाँको चाहिँ सब्सक्राइबरहरू थोरै हुनुहुन्छ, धेरै बनाइदिनु होला अझै सब्सक्राइबरहरू
यस यस,
भन्न चाहन्छु।
तपाईँ बोल्न हौ, परिचय दिए कि
ल परिचय दिउँ न त, ल बहिनीको परिचय पाऊँ।
परिचय पाउन त नानीको
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
साथीहरू यहाँ चाहिँ पुरा कमेडी गरिरहनु भएको छ। अब हामी चाहिँ कमेडी गर्दै जाँदैछौँ, अझै धेरै बाँकी छ, 10 मिनट जति।
आवाज कम भयो। यो के भन्यो, कमेडी भने के रहेछ दादा हौ?
कमेडी भनेको के हो तल कमेन्टमा लेखिदिनु होला ल।
कमेन्ट जानिदिनुहुन्न के, कसैले कमेन्ट गर्ने मान्नुहुन्न, के हो कमेडी भनेर बुझिनँ।
कमेडी भनेको हाँस लाग्ने कुरा त होला नि, म त त्यही भन्छु। भ्लगमा धेरै प्रश्न नगर्नु होला, अब बनाउँदै हिँडौँ।
किन अब नबुझेको कुरालाई त प्रश्न गर्न पाइयो के होइन र?
ल गर्नुहोस् त, म दिइहाल्छु उत्तर।
बनाइदिनु भएकोमा धन्यवाद। हामी चाहिँ बजार आएर बसिरहेको छौँ साथीहरू। भदैनीले भिडियो बना भने त बनाउनु मर्दैन।
ल साथीहरू, हामीहरू चाहिँ काम सकेर चाहिँ फर्किँदैछौँ साथीहरू। अनि अब चाहिँ हामीले स्केट खेल्नेवाला छौँ।
अब स्केट खेल्ने टिकटक भिडियो बनायो हौ,
टिकटक पार्कमा चाहिँ हामी गएर रमाइलो भयो कि, त्यो टिकटक पार्कमा चाहिँ यस्तो इम्पोर्टेन्ट कुरा त धेरै रहेनछ कि।
कि छैन त्यहाँ, त्यही त्यो लाया मात्रै छ, त्यो
अनि अब हाम्रो स्केट पार्कमा जाँदैछौँ, अब स्केट खेल्ने हो साथीहरू।
क्यामेराम्यान मात्रै थियो।
अनि स्केट खेलेर,
एउटा मान्छे गला
स्केट खेल्न खासै त सक्दैनौँ, तर त्यो पनि विचार गर्छौँ।
म बोल्छु क्या।
ल फुपू बोल्नुहुन्छ अरे एकछिन,
सो साथीहरू, हामी चाहिँ बजारबाट फर्किन लागिसकेका छौँ। आकृतिले केही भिडियो बनाइन रहेछ। अब चाहिँ हामी स्केट खेल्न जानेवाला छौँ। यिनीहरू मुन्तिनेवाला छन्। रात पर्न लागिसक्यो, खै कति हो, महँगो पनि हो कि सस्तो पनि हो कि, कति घन्टा खेल्न पाइने हो थाहा छैन।
हामी जान्छौँ। 1 घन्टा
अब यिनीहरू चाहिँ पहिले नै खेलिसकेका छन्।
बाटो अप्ठ्यारो छ साथीहरू।
अब म चाहिँ एकपल्ट पनि खेलेको छैन, म त खेल्छु कि खेल्दिनँ थाहा छैन।
रिपिट, फेरि रिपिट।
खेल्नु न
के अरे
अहिले खेले पनि साथीहरू लोटेको लोटी गर्ने हुन्छ, के गर्नु,
खेल्नु हुन्छ।
एकैछिन हात पाटी एन्सर आगिदियो फेरि, तर फेरि ओभरमा होला रहेछ हल्लाइस क्या।
बानी नपरेर हो कि साथीहरू, बानी नपरेर।
अनि हामी चाहिँ त्यो बजार अलिकति काम पनि थियो, नेपाल बजार, त्यहाँ गएर आएँ।
गला फेरेर होला खतरा हानी, गला फेरेर होला खतरा हानी।
यस्तो राम्रो छ डाँडा पाखाहरू।
अनि हामी चाहिँ बजार गएर पनि आयौँ। मलाई देखा न हौ, मलाई देखा, मलाई देखा।
ल ल ल देखिनु
बजार गएर पनि आयौँ। अब चाहिँ हामीहरू स्केट खेल्न जाँदैछौँ। सायद तपाईँहरूले अलिअलि त्यहाँ गीत बजेको पनि सुनिराख्नु भएको छ। मैले स्केट खेल्न लागेको भिडियो त बनाउँछु भनेको छु साथीहरू, तर त्यहाँ एकदम धेरै गीत बजिरहेको हुन्छ, खै के गर्ने।
स्केट पार्क कहाँ छ भनिदिनु साथीहरू, उता ऊ पारदेखि नि त्यही हो स्केट पार्क, जुङ्गाहरूको स्केट पार्क है साथीहरू।
दिदी छ नि त्यो
यो चाहिँ
त्यो घर छ नि दिदी, त्यो घर छ नि बोर्डिङ स्कुल जस्तै छ नि।
स्केट पार्क 150 रहेछ, यहाँ चाहिँ 50 रुपियाँ कम रहेछ।
अहिले थाहा हुन्छ कि 150 कि 200 हो भन्ने कुरा।
150
बाटो एकदमै अप्ठ्यारो छ, अब गाउँको बाटो हिँड्नु पर्यो, यस्तो धौक छ साथीहरू।
150 150 बढाएको र मेला लाग्छ।
अब स्केटिङ खेल्ने हो, यसपछि यस्तो लोटिन्छ नि साथीहरू, हेर्दै गर्नु ल, फुल भिडियो हेर्नु। पैसा मेरो गोजीमा छ, हेर्नु त फुपूलाई चाहिँ स्यालमा उम्रिनु पर्यो कि गर्मी भरिभरि।
मलाई त पार्ने भएन।
गर्मी सर्मी भएको छैन एउटा टिकटक। हो,
हामी छप्रै, हामी छप्रै, हामी छप्रै।
यो चाहिँ मेरो भदैनीहरू।
हाई म यसरी बसेको छु। स्केटिङ खेल्न आएपछि यस्तै हुने रहेछ। हामी चाहिँ लोटेको लोटे यसरी हामी स्केटिङ खेल्न सक्दैनौँ, त्यसकारण हामीले चाहिँ मोबाइल चाहिँ भ्लग नबनाएको। लोटेको लोटेको नै छ मोबाइल फुट्यो भने, मोबाइल फुट्यो भने के गर्ने भनेर चाहिँ हामीले यसरी खेल्दैको छौँ साथीहरू। यो मान्छेहरू खेलिरहेको छ, ऊ चाहिँ लोटेर उठ्नै सक्दैन। साथीहरू हामीहरू चाहिँ स्केट खेलेर पनि फर्किसकेको छौँ।
लुकाएर
स्केट खेल्दा चाहिँ धेरै मजा नै आयो, पसिना आइसकेको छ। फुपूहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ।
हेर्नु, मैले हेलमेट लगाएको, हेलमेट लगाएको पुरै हेलमेट पनि
साथीहरू म चाहिँ स्केट खेलेको चाहिँ भ्लग बनाउनु पाइनँ, अब किनभने अब स्केट खेल्दा लोट्ने ठिकै हुन्छ नि होइन, लोट्ने ठिकै हुन्छ।
झन् लोटाइदिनु आफू पनि
अनि स्केट लोट्ने ठिकै हुन्छ स्केट खेल्दा। अनि फेरि भ्लग त्यो बनाउने भिडियो पनि बनाउनु पाइनँ साथीहरू।
कहाँबाट आउनु भन्नु
अनि अझै बाटोमा बनाउँदैछु, फुपूहरू चाहिँ अगाडि अगाडि जानुहुन्छ। ढिलो भइरहेछ अरे, अब छिटै हिँड्ने भन्नुहुन्छ। यो मोबाइल समातेर कस्तै छिटो हिँड्ने होला। ल आज टक्कर पर्यो। ल फुपू के भन्न चाहनुहुन्छ?
म आज मान्छे मान्छे रहेन, म मान्छे मान्छे रहेन साला।
कानको जाली फुट्ने गरी हान्नुभयो।
यहाँ स्केट खेल्दा चाहिँ पुरै धेरै लोट्नु भयो कि
मेघना सुने पुरानो भाँचिया छ, करङ भाँचिया छ पछाडिको तल
फर्स्ट टाइम भएर क्या।
सक्न त सक्नुभयो नि पछि।
डडेलधुराको करङ भाँचिया छ है साथी, डडेलधुराको करङ भाँचिया छ है साथीहरू, डडेलधुराको करङ। मेरो स्केटिङ गर्दाखेरि खुट्टा च्यातेर
बाप को भेज, तेरे बस की बात नहीं।
हाम्रो चाहिँ केही च्यातेन साथीहरू, हामी भेस्ट थियो नि त त्यो।
लास्टमा यस्तो कम्मर भाँचिन्थेन, यस्तो च्यातेला भने नमिल्ने। देखा देखा हेर्न सक्नुहुन्छ, अलिकति देखाइनुहोस् के, हेर्न सक्नुहुन्छ कुर्ताको हालत एउटा ठिक छ।
उहाँको चाहिँ मिस्टेकबाट लोट्नु भयो, अनि त्यसपछि फेरि त्यो कुर्तै च्यातेको। हाम्रो चाहिँ केही भएन त्यस्तो, धेरै पनि लोटेनौँ। हाम्रो फुपू चाहिँ लेट ढिलो भयो भन्ने मास्टर डुगोरनु भएको छ, किन डुगोरेको यसरी हेर्नु त यहाँ यसरी यस्तो डुगोर्नु भएको छ साथीहरू।
तिनटाको मात्र नि 450 भइगयो नि। कति त्यति डाँडा हुन्थ्यो।
हामी चाहिँ यस्तो छ पारा साथीहरू, मान्छे आयो साथीहरू, त्यहाँ मान्छे आउनुभएको देखिन्, त्यो उहाँहरू चाहिँ गोठा लाउनु भएको रहेछ। अनि म चाहिँ यस्तै लाज लाग्छ क्या, पहिलो पहिलोचोटि लाज लाग्छ होइन मलाई अलिअलि भिडियो बनाउनुहरूलाई होइन।
लाज लाग्छ वा।
यसले मेरो सिलाइदिरहेछ यसलाई चाहिँ के भएको। अनि हामी चाहिँ हिँड्दैछौँ, फुपू चाहिँ स्केट खेलेर लोटेर पनि यस्तरी यस्तो हेर्नु, यस्तरी तन्किरहनु भएको छ हेर्नु त, घर जान ढिलो भयो कि। अनि साथीहरू फुपूहरू चाहिँ एकदम चोट लाग्यो भन्दै हुनुहुन्छ, उहाँ चाहिँ यस्तै हेर्नु भएको छ।
मलाई सबसे भिडियो
पहिलोपटक हो नि फुपू स्केटिङ
अनि
डडेलधुराको हार भाँचेर अब भिडियो गर्नु जानुभयो।
भिडियो एक्सरे गर्नु जानु त भएको छैन होला।
लगाएर आयो।
हिँड्दैछौँ हामीहरू, दूरी टाढा रहेको छ। ऊ त्यो साथी छ नि, त्यो साथी ऊ त्यो डाँडा काटेर त्यो जानुपर्छ हामीहरू।
त्यो डाँडामा पहिलो काट्ला
कसरी हो जाने, रात पर्न लागिसक्यो। हिँड्दैछौँ साथीहरू, कति धौ भइरहेको छ। फुपू झन् एकदमै फास्ट हिँड्नु भएको छ, अब म पनि फास्ट हिँड्नुपर्ने हुन्छ साथीहरू। हेर्नु हामी चाहिँ यस्तो आइसकेको छौँ। त्यो गाडी आयो कि उता गएको भए के जान्थ्यो कि त्यो गाडीको।
ठिक्कै
अनि हेर्नु कति राम्रो सिन छ, फोटो खिच्दा पनि यति राम्रो आउँछ, कति राम्रो छ है साथीहरू। साथीहरू एकछिन गाडी आउँदाखेरि मैले भन्दा गरेको थिएँ, बाटो सानो सानो छ।
पसिना पर्छ तपाईँले लखा
अनि हिँड्दैछौँ। अनि उता म जान उता चाहिँ कति राम्रो छ, त्यो डाँडा काटेर जानुपर्ने
जुत्ता लखा कोही त कुलो
भयो कि भिडियो इन गर यार, बाइक आयो कि
छ कि। ल कस्तो राम्रो सिन छ।
बोली नि इन गर के
ल साथीहरू हामी चाहिँ अब छिटो जानुपर्ने हुन्छ। अनि रात पनि परिसक्यो साथीहरू।
सर्टकट।
अनि हामी चाहिँ अब
ल त साथीहरू, अब चाहिँ हामीले भिडियोबाट बिदा माग्नुपर्ने हुन्छ। मेरो आकृतिले कस्तो भिडियो बनाएँ त्यो त थाहा छैन। स्कर्ट खेल्न चाहिँ गइरहेको थियो, कस्तो हल्ला कि के, कस्तो हल्ला कि के ओइ। स्केट खेल्न त गइरहेको थियो, डडेलधुराको करङ हो कि हड्डी हो के भाँचिकन म आज ठाउँमा छैन।
भिडियो एक्सर गर्न जानुपर्छ होला सके, पैसाको काल जिउको नि सत्यानाश।
छिटो जाऊ।
सकिनँ मैले केही सकिनँ। अब म जान्न होला अरे त्यहाँ, अब म जान्न होला सायदै पनि। जाइनहरूको रङ्ग मेटिदिनको लागि मात्रै हो गया, अब चाहिँ जान्न होला। अनि अब यसले भिडियो कस्तो बनाए त्यो त मलाई थाहा छैन, थोरै बनाएको छ होला, कस्तो बनाएको छ। अब त्यही पनि फुर्सद मिलेको खण्डमा चाहिँ मैले एडिट गरेर पोस्ट गर्नेवाला छु।
राम्रो बनाएको छैन।
धेरै माया दिनु होला भिडियोमा, र नयाँ जोडिनुहुन्छ भने उहाँले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि भिडियो हेरिसकेपछि भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै साथीहरू अब चाहिँ हामीहरू यो भिडियोबाट बिदा हुन्छौँ।
सब्सक्राइब।
ऋतु आइज न त पनि, बाई बाई, बिदा हुन्छौँ।
बाई।
यति बेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अब म फेरि कुनै दिन कुनै बार फुर्सद मिलाएर हजुरमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि डडेलधुराको करङ भाँचिन जिब्रै लाग्न छोडिरहेछ। त्यतिन्जेलको लागि है बिदा दिनु साथीहरू, हस् बाई बाई।